यसमै हो टाइम है बचाउने यसमै।
बर्पिज पनि एकदम गुरुजीले यस्तो पनिसमेन्ट दिँदा पनि गर्ने कुरो भएर हल्का त्यसमा चाहिँ केही इस्यु भएन, तर वेट चाहिँ धेरै।
म यति भन्न चाहन्छु कि guys, don't skip the training के।
हेलो एभ्रिवान, सबैलाई फेरि पनि welcome छ हाम्रो यो अर्को भिडियोमा। आज म आएको छु उकाली फिट। हाम्रो तपाईँलाई पहिल्यै जानकारी भए अनुसार हामी यहाँ गोर्खा गेम्सको फर्स्ट क्वालिफायर रहेको छ, पोखरामा रहेको थियो र 2 दिनको यो क्वालिफायरमा चाहिँ आज हामी हिमालयन टाइगरबाट पनि भाइहरू लिएर आएको छु। र यहाँ भाइहरू अब कस्तो हान्छ अब एकैछिनमा हेर्दै गर्नु होला, भिडियो लास्टसम्म हेर्नु होला। भाइहरूको कस्तो छ प्रिपरेसन, हामीले पहिला पनि गरिराखेकै वर्कआउट नै हो। आज चाहिँ कस्तो हान्छ let's see, अनि कतिसम्म हान्दो रहेछ पुसअप चाहिँ। जस मैले यहाँ हेर्दा अनुसार चाहिँ 102 चाहिँ अहिलेसम्मको हाइएस्ट रहेछ। भाइहरूको चाहिँ कति छ, फुल 100 क्रस गर्न नसके नि आफ्नो बेस्ट चाहिँ दिन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। Let's see आज चाहिँ कस्तो हान्छ, हाम्रो ट्रेनिङ चाहिँ कतिको युजफुल हुन्छ। हामी वर्कआउटहरू गरिरहेको छु, यहाँ रहेको छ। आज यहाँ स्न्याच, बर्पिज र लास्टमा चाहिँ पुसअपको रहेको छ। Let's see हाम्रो भाइहरूको चाहिँ कस्तो हान्छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँलाई पनि कस्तो लाग्यो यो वर्कआउट तपाईँ पनि आफै पनि घरमा गर्न सक्नुहुन्छ। टाइम क्याप चाहिँ 7 मिनटको रहेको छ। Let's see 20 केजीको वेट उचाल्न कतिको गाह्रो हुन्छ भाइहरूको हेर्दैछ है, लास्टसम्म हेरिदिनु होला। धन्यवाद।
5, 6 यतिजना मात्र हो, फिक्स कन्फर्म हो, यतिमै रन हुन्छ है। तिमीहरूको साथी लेट आयो, साथीले बुझेन भने रन हुन्छ है, तिमीहरूले बुझाइदिन्छु है। अनि 30 तिमीहरूले हात झार्यो, हिट नम्बर 30, 1 2, दुईजना मात्र हो, दुईजना मात्र हो। हिट कति हो? हिट 31। ल हिट 29लाई, तिमीहरूकै हो, ल गएर बोला एकजनाले मात्र। 21चोटि dumbbell snatch, hang dumbbell snatch, 21चोटि burpees over object, 15चोटि hang dumbbell snatch, 15चोटि burpees over object, 9चोटि hang dumbbell snatch, 9चोटि burpees over object. तिमीहरूले मानौ यो 4 मिनटमा सकायो अरे होइन, तिमीहरूसँग कति मिनट बाँकी भयो? 3 मिनट। 7 मिनटको टाइममा तिमीहरूको 3 मिनट बाँकी हुन्छ। 3 मिनटमा जति सक्छ म्याक्स ह्यान्ड रिलिज पुसअप गर्यो, बुझ्यो? तिमी कुन हिट हो? 30, 31, ओके। जति सक्छ म्याक्स ह्यान्ड रिलिज पुसअप गर्यो, तिम्रो जति ह्यान्ड रिलिज पुसअप गर्यो त्यो तिम्रो पोइन्ट हो, बुझ्यो कि बुझेन? हिट नम्बर तिमीहरू 29 हो नि त, ओके। ल रेडी बस है, अलिक पछाडि गयो, मलाई हेरे है, मजाले हेरे। तिमीहरू 2 1 गो। यहाँबाट सुरु हुन्छ, अप अप, बुझ्यो केटाहरूले? स्विच गर्दाखेरि यहाँबाट स्विच गर्दा नि भयो, यहाँबाट स्विच गर्दा नि भयो, बुझ्यो? मेरो टिप्स चाहिँ पाँच पाँचवटा गर्दाखेरि सजिलो हुन्छ, एउटा एउटा चेन्ज गऱ्यो भने थाक्छ है। पाँचवटा पाँचवटा हो, तिमीलाई इच्छा छ भने छवटा छवटा, चारवटा चारवटा गर्दा पनि मिल्यो। यसमा केही क्वेसन छ? यो सकिसकेपछि 21वटा सकेपछि 21वटा बर्पिज ओभर अब्जेक्ट, फेरि 15 15 9 9 है। बर्पिज ओभर अब्जेक्ट गर्दाखेरि चेस्ट र थाइले भुइँ छुन्छ, चेस्ट र थाइले भुइँ छुन्छ, अप आयो, देख्यो? पुसअप होइन, प्ल्याङ्क होइन, ओभर आयो, यस्तो गर्दा नि भयो। तिमीहरू सर्दै सर्दै लामो छ अरे तिमीहरू होइन, हाइट लामो छ, यस्तो चाहिँ होइन है, यस्तो गर्ने, बुझ्यो? अब यस्तो गर्दा नि मिल्यो, यो फरक परेन, तर तिमीहरू अब यता यतातिर यो एन्ड एन्डतिर आएर यस्तो यस्तो चाहिँ गर्न मिलेन। के भनेको क्लियर छ? अब म्याक्स ह्यान्ड रिलिज पुसअप गर्दाखेरि तिमीहरूको एल्बोज फुल्ली एक्सटेन्डेड हुनु पर्यो है। मुनि गयो, एल्बोज फुल्ली एक्सटेन्डेड छ, चेस्ट र थाइले भुइँ छुन्छ। त्यसपछि ह्यान्ड रिलिज, जजले देख्ने गरी ह्यान्ड रिलिज गर्ने है ग्राउन्डबाट, 1 2 3, बुझ्यो? यसमा केही क्वेसन छ? घोडाले भुइँमा छुने, एल्बो हाफ होइन है, फुल्ली झ्याम झ्याम दिने। यो बाहेक धेरै सोच्यो भने चाहिँ मिस्टेक हुन्छ। अनि स्न्याच गर्दाखेरि 3 2 1 गो भनेपछि हातहरू, यो हात फ्री हुन्छ, सिधै समात्यो, यहाँ आयो, स्वाइँ स्वाइँ दियो, यसरी छाम यहाँ कहीँ केही गर्न पाउँदैन है। यो पनि गाह्रो भयो भने तिमीहरूले यो डम्बेललाई उचालेर सोल्डरमा ल्यायो है, मुनिबाट पुस गर्दा नि हुन्छ।
तर तिमीहरूको एल्बो स्ट्रेट, नि स्ट्रेट हुनु पर्यो, बुझ्यो कि बुझेन? ओके, हिट 29, हात उठायो। 1 2 3, 1 2 3 4 5 6 7। रेडी हो तिमीहरू? रेडी हो? तिमीहरूको पालो हो, मजाले मजाले उ गर्ने है। तिमीहरू कुन हिट हो? 30 हो। ल 30ले हात उठायो। 1 2 3 4 5 6 7, यति मात्र हो? कन्फर्म हो नि है? तिमीहरूले मजाले ब्रिफिङ पायो नि है? केही क्वेसन छ भने यहाँ सोध्ने छ। स्न्याच गर्दाखेरि हातहरू यता यता नछुने। तिमी 31 हो? ओके, यहाँ यहाँ नछुने है, स्वाइँ स्वाइँ गर्ने, स्विङ गर्ने। तिमीहरूको बट हो त्यो, हातको बल होइन। मैले फेरि भन्छु, हातको बल होइन है। स्न्याच गर्दाखेरि योबाट स्विङ गरेर ल्याउने। अनि मेरो हात कस्तो छ? यहाँ स्ट्रेट छ। यस्तो यस्तो भयो भने चाहिँ नो रेप्स हुन्छ है। सिधा ल्यायो, अब यहीँ चेन्ज गर्दा नि भयो, यहाँ चेन्ज गर्दा नि भयो, राखेर रेस्ट गर्दा नि भयो। रेस्ट गरेर फेरि उठाउने, उठाउँदाखेरि यहीँबाट सुरु हुन्छ, ह्याङबाट सुरु हुन्छ। क्लियर छ? ओके, रेडी बस्यो। कल बोलाएपछि सिधा जाने है त्यहाँ। ल गुड लक केटाहरू।
ल 29 यता बस त। ल केटा, एनी how no rape चाहिँ नगराउ केटा, होइन? कसरी हुन्छ फेयर हान्ने क्या, नो रेप चाहिँ नो रेप गरेपछि यत्रो एक हान्यो अनि त्यसपछि हात फुल्ली एक्सटेन्ड भएन भने नो रेप भनिदिन्छ। त्यो नो रेप चाहिँ हुनु भएन क्या, मेन कुरा चाहिँ है। अनि त्यहाँ चाहिँ जुन चाहिँ रेप चाहिँ गनिरहेछ त्यो रेप चाहिँ हान्नु पऱ्यो क्या। कहिलेकाहीँ एकदम सजिलो काउन्ट पनि गरिदिन सक्छ, त्यो काउन्ट भएछ भने त्यही मात्रै हान्ने राख्ने होइन। इजी छ भने इजी नै गरिराख्ने, फुल हान्नु पऱ्यो। कसैले पनि भ्याउनु के अरे गिभअप गर्नु भएन। एनी how 21, 15, 9 सबै भ्याउनु पऱ्यो। कोहीले ढिलो भ्याउँछ, 4 मिनट भ्याउन सक्छ, 3 मिनट भ्याउन सक्छ, चाहे 6 मिनटै भ्याओस्, तर त्यो भ्याएपछि चाहिँ पुसअपमा चाहिँ फुल एफर्ट लाउने है। लास्ट आजको अब अस्ति पनि गरेको हो, तिमीहरूले नगरेको होइन, सबैले गरेको छ, त्यो भएर फुल एफर्ट सबैले लाउनु पऱ्यो, बुझ्यो केटा? ल एनी how दामी हान्ने जाने। ल है, ल दिनैपर्छ, दिनैपर्छ। ल अब चाहिँ हाम्रो केटाहरूको सुरु हुन लागिसकेको छ, सबजना रेडी छ। र भाइहरू कतिको रेडी छ?
एकदम रेडी दाइ,
कति एक्साइटेड?
ओभर दाइ।
ल कति हान्छ?
फुल कम्प्लिट हान्ने हो क्या आज?
फुल हान्ने हो?
फुल हान्ने हो।
ल केही भन्नु?
कम्प्लिट हान्ने गुरुजी।
ल कस्तो छ जोस?
एकदम खतरा छ गुरुजी जोस त।
फर्स्ट हानिन्छ?
कोनि अब हेर्नुपर्छ।
के छ?
एक्साइटेड एकदम।
एकदम एक्साइटेड छ। ल सबै भाइहरू एकदम एक्साइटेड छ। ल हाम्रो लाइभमा पनि भइरहेछ टिकटकमा, तर यो भिडियो आउँदासम्म चाहिँ हुँदैन होला। भाइहरूको अब पालो आउन लागिरहेको छ।
10 सेकेन्डको काउन्टडाउन सुरु हुनेछ, त्यसपछि तपाईँहरूको खेल सुरु हुनेछ।
कहाँसम्म जान पाउँछ होला म भनेर हो, त्यहाँबाट खिच्नु पऱ्यो कि।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
हेलो, सन्चै हुनुहुन्छ?
Let's start.
कहाँसम्म जान पाउँछ हामी यसो खिच्नलाई? यही। ल हुन्छ। ल भाइहरूको चाहिँ सुरु भइसकेको छ अब। सो फार गुड है, राम्रै हानेर आएको छ अहिलेसम्म भाइहरूले। सिकै केटा कसरी हान्ने। Come on Eugene, come on. Good good good. यसमै हो टाइम है, बचाउने यसमै हो। ल भाइहरू चाहिँ रेडी पोजिसनमा छ। यसपछिको हिट भाइहरूको रहेको छ। ल ल राम्रो हानेर आएको छ। Come on come on. Snatch चाहिँ अलिक गाह्रो नै हुन्छ केटाहरूलाई। यो बर्पिजमा चाहिँ टाइम बचाउन सक्छ केटाहरूले। यसमा चाहिँ जति छिटो गर्ने त्यति टाइम चाहिँ पुसअपको लागि चाहिँ सजिलो हुन्छ। सो स्न्याच वेट हेभी 20 किलो नै भएको कारणले चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। त्यसमा जति छिटो गर्छु भने नै सकिँदैन। तपाईँहरूले राम्रै गरिरहेको छ। Let's good.
अहिले हेर्दाखेरि टाइम 1 मिनट 44 सेकेन्ड भर्खर भइरहेको छ। यो त युजिनको 15को स्न्याच चलिरहेको छ। Come on Eugene, come on, keep going, keep going, keep going, continue हान्ने, कन्टिन्यू। गुड। राइट ह्यान्ड बलियो छ, राइट ह्यान्डले हान्ने है, सकिन्छ। कम अन, गुड। थाक्यो भने बल्ल रेस्ट गर्ने राइट ह्यान्डलाई। Good good, come on. बर्पिजमा speed up. ल ठिक छ, ठिक छ। Good good good, come on Eugene, come on. Come on, come on भाइ, कम अन। स्विङ गर भाइ, स्विङ स्विङ है, स्विङ स्विङ गर्ने, माथि उभिने है। Come on burpees, come on.
3 minute पुरा भएको छ।
Yes, good good good, keep going, keep going. पछाडिबाट खिच्न आउँदैछु म। कम अन, हान्यो हान्यो। कम अन भान्जा, come on. Keep going, keep going, keep going, continue. Speed speed है, कम अन। सक्छ सक्छ, 5 मिनट हुन लाग्यो। कम अन भान्जा, अलि speed speed, we need speed. भान्जा अलि speed, come on, come on भान्जा। Good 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 good, keep going, keep going, keep going. भान्जा बर्पिजमा आउँदैछ। अब हामी लास्टमा आएको छौँ। 3।
2, 1, सक्यो। Time's up, time's up.
ल गुड गुड गुड, भर्खर भ्याएको छ केटाहरूले।
Judges, can you hand over your scorecard to the Samuel, please? Can you hand over your scorecard to the Samuel? And after that, can you circle around in the middle, please?
ठिक छ, कति हान्यो?
Can you circle around in the middle, please?
जाऊ जाऊ जाऊ, कति हान्यो?
Judges, can you circle around in the middle, please?
70 17। ल ठिक छ, ठिक छ,
Can you hand over the scorecard to the Samuel and can you circle around in the middle, please?
ल ठिक छ। कति हान्यो? 20। ल ठिक छ, ठिक छ।
5, 4, 3, 2, 1, go!
ल सुरु भइसकेको छ भर्खरै मात्रै। बाहिरको यहाँ साइडमा देख्न सक्नुहुन्छ मिस्टर सौगात अधिकारी स्न्याच हानिरहेको छ र यतापट्टि को साइडमा देख्नुहुन्छ मनोज राणा छ। यहाँ पछाडि उतापट्टि साइडमा ओम रहेको छ, ओम प्रकाश महतो। केटाहरू यतापट्टि कुदिरहेको छ, पालो कुट्दै केटाहरू। Come on Naveen, good job, good job, keep going, keep going, yes yes. अब बनाउँदा बनाउँछ तिम्रो अलिक टाढो भएर अलिक भेटेन क्या, अब भिडियो त छ। कम अन रोहन, अलि स्पिड, कम अन रोहन। नवीन धेरै रेस होइन, रेस।
3 मिनट।
केमा माग्नु तपाईँलाई?
वाट्सएपमा हेरौँला। अब फाइल साइज ठुलो हुन्छ फेरि जान्छ जान्न थाहा छैन। Come on, come on Rohan, Rohan अलि स्पिड स्पिड स्पिड। टाइम छ हामी छ, 3 मिनटमा हान्नुपर्छ। 100 plus, 100 plus.
लगाइदिनु होला प्लिज। खेलाडी भाइहरू, सम्पूर्ण खेलाडी भाइहरू पङ्खा लगाइदिनु होला प्लिज।
5-6 छ। ए रोहन बेस्ट आउँछ है, बेस्ट आउँछ योपालि, बेस्ट आउँछ। कमन, फुल आउँछ, फुल। 150 हान्नुपर्छ, 150। कमन रोहन, फेर हान्नु पऱ्यो, फुल है, फुल फुल फुल। भर्खरै 5 मिनट भएको छ, 2 मिनट बाँकी। Come on Rohan,
2 minute बाँकी।
come on come on, 150 हान्नुपर्छ, 150। कमन रोहन। बल्ल 5 मिनट भयो, सक्छ होइन? ल अब लगभग लास्टमा आइसकेको छ, 10 सेकेन्ड बाँकी भएको छ। रोहन भएर चाहिँ जोस बेटर गरेछ आज चाहिँ। 2, ल ठिक छ ठिक छ ठिक छ, good good Naveen, good, come on.
7, 6, 5,
4, 3, 2, 1, 0। Come on Ajay. साइडमा देख्न सक्नुहुन्छ यहाँ फर्स्ट यहाँ ठाउँमा चाहिँ अजय रहेको छ। उता पछाडिपट्टि हाम्रो रिजन भाइ, प्रेम गुरुजी होइन रहेको छ। Come on, come on Ajay, keep going, keep going. Good good Ajay, keep going, keep going, keep going. ठिक छ ठिक छ ठिक छ, अझै हान्ने अझै हान्ने। गुड गुड, बर्पिजमा speed, come on. Yes, come on Ajay, speed, yes, good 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 good. Keep going Ajay, keep going, keep going, keep going. Speed हान्नु पऱ्यो, स्पिड हान्नु पऱ्यो। Good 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 good, come on Ajay, come on. Yes, हाने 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 हाने। Good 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 good. Yes Prem, come on, keep going, keep going, keep going. अलि speed, come on, speed. Good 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 good, हाने हाने, jab jab. Yes, swing swing swing, ए स्विङ मजाले, गुड। हात straight. Come on Prem, come on Ajay, come on Ajay, good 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 good. Come on. Yes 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 yes.
Sorry, bro.
No problem bro, no problem. Come on Ajay, keep going. Yes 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 yes. 2 minute Ajay, 2 minute, 2 minute. Yes yes Ajay, come on. 30 second, 30 second, come on Ajay, 30 second. Yes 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 yes. Full full effort, full effort.
ठिक छ, ठिक छ, good good good, good work, good work, ठिक छ। ल भर्खरै हाम्रो केटाहरूले अलिअलि भ्याइसकेको छ, अलि जस्तो सोध्नु पऱ्यो, कस्तो भयो?
एकदम गाह्रो भयो गुरुजी।
गाह्रो भयो? केमा गाह्रो भयो?
त्यो अब डबल स्न्याचमा होइन, अनि त्यसपछि भ्याएपछि चाहिँ पुलअपमा चाहिँ ओभर हात गल्दो रहेछ, अनि के पुसअपमा चाहिँ ओभर हात गल्दो रहेछ।
भनेपछि लास्टको पुसअपमा कति कति पुसअप हान्यो?
32 हाने गुरुजी।
32 हान्यो?
हजुर, अब बेसी इफोर्टै हो भनौँ। हजुर।
ल ट्रेनिङले, हाम्रो पहिला गरेको ट्रेनिङहरूले कतिको सजिलो बनाएको थियो नि?
एकदम यो डबल स्न्याचेस चाहिँ एकदम वेट चाहिँ धेरै भयो कि, तर युज टु चाहिँ भयो क्या शरीरलाई। हामी यहाँ क्रसफिट गर्दा चाहिँ पनि हामी एकदम गरिराख्ने कुरा भए पनि होइन, बर्पिस पनि एकदम गुरुजीले यस्तो पनिसमेन्ट दिँदा पनि गर्ने कुरो भएर हल्का त्यसमा चाहिँ केही इस्यु भएन, तर वेट चाहिँ धेरै भयो, त्यसले हल्का प्रब्लम क्रिएट गर्यो क्या।
वेट चाहिँ कति थियो?
वेट चाहिँ 20 केजी।
20 केजी गाह्रै हुन्छ होइन?
मेरो आधी केजी भनौँ न। कहाँ शरीरको आधी।
ल केटाहरूको वेट पनि त्यस्तो धेरै छैन, त्यही पनि वेट 20 केजी उचाल्नु पर्दा चाहिँ गाह्रै हुन्छ। 20 केजी भनेको कम पनि होइन। स्न्याच गर्न, त्यहीमाथि त्यसको ब्याक टु ब्याक अनि बर्पिज गर्दै गर्दा चाहिँ गाह्रो चाहिँ हुन्छ है। ल we have here Ajay. Ajay पनि पहिलाको गोर्खा गेम्सको एकदम के भएको पहिलाको यसरी एट्थ।
एट।
ल पहिलाको एट्थ भएको मान्छे अहिले कस्तो भएछ क्वालिफायर
ठिकै भयो भनौँ।
हो? ए अनि कतिको गाह्रो भयो?
क्वालिफाई चाहिँ एकदम हार्ड राख्नु। ठिकै भयो, अलि गोर्खा गेम नाम अनुसार ठिकै थियो।
एक्सपेक्टेसन चाहिँ कति थियो?
मेरो एक्सपेक्टेसन 80 ओभर थियो के अरे, तर सकेन।
यस किन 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 नसके जस्तो लाग्यो?
त्यो यस्तो भयो कि मैले सुरुमा गर्नुभन्दा अगाडि सोधेँ यस्तो हुन्छ कि हुन्न भने हुन्छ भन्यो, बिचमा चाहिँ अनि भएन भनेर नो काउन्ट धेरै गरिदियो कि।
ए नो काउन्ट चाहिँ धेरै भयो, त्यही त फेयर भएन होइन, नो रेप्स भइगयो होइन। ल ठिक छ। हाम्रो ट्रेनिङ पहिला गरेको ट्रेनिङले चाहिँ कतिको हेल्प गर्यो यो वर्कआउट गर्न?
धेरै हेल्प त्यही ट्रेनिङकै भरमा हो, अब यति जे छ त्यही सब।
त्यस हामीले यो गरेकै ट्रेनिङ नै यही पऱ्यो थियो होइन।
हजुर।
कसै कसैले त यहाँ फर्स्ट टाइम गरेको छ केटाहरूले, यस यो युज टु नै छ नि त छन त है।
युज टु नै।
वेट चाहिँ कति गर्नुको लागि?
वेट त मलाई त के गरौँ भन्नु ठिकै हो वेट त।
ठिकै हो। सबभन्दा गाह्रो कुन चाहिँ लाग्यो?
पुसअप।
सबभन्दा गाह्रो चाहिँ पुसअप लाग्यो। लास्टमा कति पुसअप हान्यो लास्टमा?
57।
57 पुसअप हान्यो अरे। जस लास्टको 2 मिनटमा 57 हानेको, not bad, एकदम राम्रै हानेको हो। ठिक छ। हाम्रो अब चाहिँ अब नयाँ भाइको पनि यसो कुरा गर्न जानु पऱ्यो। मिस्टर प्रेम, कस्तो भयो?
दामी दामी भयो गुरुजी, एकदम राम्रो भयो होइन। सबै गाह्रो ठिकै छ गाह्रो, अब यो चाहिँ फङ्सनल फिटनेस दामी हुन्छ यो चाहिँ होइन।
कति गाह्रो भएको थियो?
गाह्रो अलिअलि ठिकै छ गाह्रो।
के कुन चाहिँ सबभन्दा गाह्रो लाग्यो?
मलाई चाहिँ यो लास्टको म्याक्स पुसअप चाहिँ अलिकति।
पुसअप चाहिँ लास्टको गाह्रो भयो होइन।
हजुर, मैले 40+ हानेको गुरुजी।
कति हान्यो? 40+ हान्यो?
हजुर।
ल पास गर्यो, गुड गुड। ल रोजन राई, कस्तो भयो?
हजुर गुरुजी। हजुर सर, बबाल मजा भयो सर गुरुजी।
मजा भयो? खैले म यता नि बोल्छु, तिम्रो मात्रै आवाज सुन्छ होला फेरि। अनि सबभन्दा गाह्रो चाहिँ कुन लाग्यो?
मलाई पनि पुसअपै लास्टको पुसअपमा चाहिँ लास्टै गाह्रो भइरहेको थियो।
हो? ल तिमीले चाहिँ लास्टमा पुसअप कति हान्यो त नि?
मैले 37 गुरुजी।
37। जे होस् राम्रै हो, केटाहरूले त्यो पनि हान्न गाह्रो भएछ होइन।
गाह्रो गाह्रो गाह्रै छ गुरुजी, सबै दुख्छ गुरुजी।
अनि तिम्रो वेट चाहिँ कति छ?
मेरो वेट 55 जति छ।
55को वेट भएको मान्छेले 20 केजी बोक्न कति गाह्रो भयो त नि?
त्यो 20 केजी भन्दा नि यसरी बोक्ने होइन, स्विङ गर्दाखेरि सकिने रहेछ।
स्विङ गर्दा चाहिँ अलिकति सजिलो भयो होइन। ल ठिक छ। अनि हिमालयन टाइगरको ट्रेनिङले कति हेल्प गर्यो यो वर्कआउट गर्नमा?
जहिले क्रसफिट हुन्छ हप्तामा 2 टाइम, त्यस कारणले मजाले हेल्प भयो हामीलाई। स्विङ गर्ने यसरी गर्ने भन्ने सबै थाहा भएको थियो, अनि मजा अलिक सजिलो भयो हामीलाई अरूभन्दा।
यस पहिल्यै गरेको कुराहरू थियो होइन। ल यता भाइ, हाम्रो नयाँ भाइ रहेको छ,
नयाँ होइन।
हाम्रो नयाँ नयाँ भाइ हो। ल कस्तो भयो?
सो मैले चाहिँ 10 डेजको रेस्ट लिएँ होइन। So after 10 days it was pretty hard क्या दाइ, आम्मामा ओभर हार्ड थियो कि। म यति भन्न चाहन्छु कि guys don't skip the training के।
ए ल यो
घर जानु भएन।
एकदम मजा आयो गुरुजी, आज चाहिँ एकदम मजा आयो।
कति हान्यो?
मैले त्यति धेरै हानेन, त्यति खतरा हानेन, नभन्नु होला।
कति हान्यो? भन भन।
होइन नभन्ने गुरुजी।
यो भिडियोमा एकदम आइराख्ने, धेरै चलबल दिइराख्ने मान्छे युजिन हो रनिङमा। अनि आज आएर चाहिँ धेरै हान्न सकेको छैन, त्यही भएर चाहिँ नभनौँ होला भनेर बसिरहेको छ।
उसको टिकटक आइडीमा लाइक गरिदिनु होला, उसको चाहिँ फलो गरिदिनु होला, उसको चाहिँ चलपल दिने रहेछ, राईका मगर भन्ने छ।
युजिन राईका
ल युजिनले भन्नु पऱ्यो चाहिँ आज चाहिँ किन त्यस्तो राम्रो पर्फर्मेन्स दिन सकेन?
मेरो चाहिँ एकदमै धेरै नोकाउन्ट भयो गुरुजी, उयो के अरे बर्फी नोकाउन्ट भयो धेरै, त्यही भएर।
फेर हान्नुपर्ने कतिको इम्पोर्टेन्ट रहेछ त नि?
एकदम फेर हान्नु पर्दैछ, मैले अलिकति छिटो छिटो हानेर यो चेस्ट मुनि टच होइन, त्यही नोकाउन्ट भयो धेरै।
त्यो फेर हान्नुपर्छ भनेको। ल अब हाम्रो अर्को नयाँ भाइ छ, कस्तो भयो आजको वर्कआउट?
राम्रो भयो गुरुजी।
ल सबभन्दा गाह्रो चाहिँ कुन चाहिँ लाग्यो तिमीलाई?
स्न्याच गुरुजी, स्न्याच।
वेट चाहिँ कति थियो तिम्रो?
वेट मेरो 60।
जो 60 केजीकोले 20 केजी बोक्न गाह्रै छ होइन?
20 KG, it's hard.
तिमी सबभन्दा लास्टमा आएर पुसअप चाहिँ कति हान्यो?
पुसअप हान्नै पाएन नि गुरुजी बर्फीमा।
ए भनेपछि तिमीले कम्प्लिट भएन होइन?
भएन नि गुरुजी, त्यो उड्दै उडेन क्या लास्टमा हातै।
ट्रेनिङ गरेको तिमीले कति भयो अहिलेसम्म?
एक महिना भयो।
ए भर्खरै एक महिना भयो होइन? ल ठिक छ, एक महिनामा पनि यति गरेको कस्तो लाग्छ तिमीलाई?
राम्रो भइरहेछ गुरुजी।
ल ठिक छ। ल हाम्रो अब अर्को एकजना भाइ हुनुहुन्छ, कस्तो भयो आजको?
मेरो चाहिँ एकदम राम्रो भयो गुरुजी, अलिक खुट्टा लक लागेर चाहिँ अलिक छिटो कम्प्लिट गर्न पाइनँ, तर सबै कम्प्लिट गरेँ।
अनि आजको वर्कआउटभरिमा सबभन्दा गाह्रो चाहिँ कुन लाग्यो?
सबभन्दा गाह्रो लास्टको पुसअप चाहिँ अलिक गाह्रो लाग्यो।
भनेपछि लास्टको पुसअप चाहिँ कति हान्यो तिमीले आज?
मैले त 20 मात्र गुरुजी।
20 मात्रै। अनि ट्रेनिङ गरेको कति भयो?
ट्रेनिङ गरेको एक महिना।
ए भर्खरै एक महिना भयो नि त्यति हान्यो होइन?
हजुर।
यो मान्छे त एक महिना एक वर्ष भइसकेको छ, तर राम्रो पनि हान्यो होइन? कति हान्यो भन्थ्यो भन्छ?
कति भन्नु गुरुजी, लास्ट आइसक्यो। 37।
37 है। हाम्रो जस अलिकति धेरै टाइम गरेको भएर पनि यतिको चाहिँ गर्न सकेको हो यो भाइ होइन। वेट बल्ल 50-60 केजी बल्ल छ, त्यही पनि हान्ने राम्रै हानेको छ। ल ठिक छ। ल हाम्रो अर्को नयाँ भाइ कस्तो भयो?
हजुर, मेरो त भएन नि,
ए यो लिने होइन कि तिमीले? कस्तो भयो ल भन्थ्यो?
मेरो भएन, ह्यान्डलक भएको थियो अनि गर्नै सकिनँ माथि स्न्याच चाहिँ।
गर्न सकेन।
हजुर,
ट्रेनिङ गरेको कति भयो?
4-5 दिन।
भर्खरै 4-5 दिन भएको होइन?
हजुर,
अनि सबभन्दा गाह्रो कुन लाग्यो तिमीलाई?
गाह्रो त मैले अरू सब गर्न सक्थेँ, स्न्याच चाहिँ गर्न सकिनँ, त्यही गाह्रो भनौँ न।
त्यो 20 केजीको स्न्याच गर्न गाह्रो भयो होइन?
हजुर,
ठिक छ, भर्खरै सुरु भएको छ ट्रेनिङ। ल नेक्स्ट इयरको लागि बेस्ट अफ लक।
गर्छु, अर्को टाइम म 25 केजी हान्छु।
ओ ल अर्को टाइममा 50 केजी हान्छ। ल गुड गुड। ल ल यहाँनिर चाहिँ हामी डिजे देख्न सक्छौँ, फुल इभेन्टभरि यहाँ डिजेमा साथ दिनुभएको छ यहाँहरूले।
अलि हौसला दिने साथीहरू।
ओके, सबै तपाईँहरूले चाहिँ सबै हेर्नुभयो होला आज गोर्खा गेम्स 2026को फर्स्ट क्वालिफायरको डे 2। हिजो र आज हाम्रो चाहिँ गरेर 2 दिन चाहिँ फर्स्ट क्वालिफायर भएको थियो भने हामीसँग मोर देन 300 एथलिटले चाहिँ सहभागिता लिएको थियो, जसमा चाहिँ टप 50 मात्रै चाहिँ फर्स्ट क्वालिफायरबाट जानेछ भने हाम्रो हिमालयन टाइगरको भाइहरूले पनि सहभागिता जनाएको थियो, which is very good होइन। राम्रै गऱ्यो भाइहरूले, तर अहिलेको पालि धेरै राम्रोभन्दा राम्रो एथलिटहरू आएको भएर चाहिँ it was like एकदमै चाहिँ अमेजिङ अमेजिङ भयो। तपाईँको चाहिँ स्कोर बोर्डमा हेर्न सक्छ, फर्स्ट म्यानले चाहिँ 102 गर्न सफल भएको थियो भने चाहिँ it was like एकदम बियोन्ड इमेजिनेसन चाहिँ भयो होइन। अनि लेडिजहरूको पनि एथलिटमा चाहिँ तपाईँको 88 रेप्स हान्यो भनेको चाहिँ एकदमै चाहिँ कम्पिटेटिभ भएको थियो योपालि। So it was a very good competition. अनि होपफुली तपाईँ सेकेन्ड क्वालिफायर र थर्ड क्वालिफायरमा चाहिँ आउन सक्नुहुन्छ। यदि यो क्वालिफाईमा चाहिँ आउनु भएन अथवा चाहिँ आएर पनि क्वालिफाई हुनु भएन भने चाहिँ hopefully see you at the second qualifier at काठमाडौँको मेलडाउनमा र थर्ड क्वालिफायर चाहिँ पोखरामा चाहिँ 22 र 23मा चाहिँ हुँदैछ। Thank you so much.
हजुर, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सुशील नेपाली। म चाहिँ यसपालि चाहिँ गोर्खा गेम्समा यसपालि चाहिँ डिरेक्ट गर्दैछु। अनि हिजो र आजको हेर्नु पर्दा गर्दा चाहिँ एकदमै धेरै राम्रो भयो, किनभने हामीले पहिलो वर्षको भन्दा पनि यो वर्ष चाहिँ धेरै मानिसहरूले चाहिँ गोर्खा गेम्स चाहिँ के रहेछ त भनेर बुझिदिनु भयो। अनि धेरै मानिसहरू पनि आइदिनु भयो। अनि आज हिजो अनि म चाहिँ सबैजना एथलिट्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ हामीलाई यस्तो रूपले सपोर्ट गर्नुभएको छ।
अनि म चाहिँ हाम्रो एकाडेमिजको सबैजना भाइहरू अनि सबैजना ओनर्सहरूलाई पनि म चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू नभइदिएको भए हाम्रो यसरी तरिकाले चाहिँ अझै प्रोग्राम चाहिँ सञ्चालन हुन सक्दैन थियो। अनि त्यही भएर चाहिँ एकदमै धेरै धन्यवाद। अनि हाम्रो क्रुको लागि पनि म एकदमै धेरै धन्यवादी छु, किनभने उहाँहरू चाहिँ मेरो ब्याकबोन हुनुहुन्छ। अनि उहाँहरू नभइदियो भने चाहिँ यो गेमलाई चाहिँ गर्न सम्भव नै छैन। अनि त्यही भएर म चाहिँ सबै क्रेडिट चाहिँ हाम्रो क्रुलाई दिन चाहन्छु। अनि because उहाँहरू चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ उहाँहरू चाहिँ एभ्री टाइम हाम्रो भाइहरू, एथलिट भाइहरूको लागि चाहिँ उहाँहरू चाहिँ तम तयार कोचिङ गर्नको लागि हुन्छ कि अरू कुनै कुराहरूको लागि हुन्छ कि उहाँ चाहिँ जहिले पनि रेडी हुनुहुन्थ्यो। त्यही भएर एकदमै धेरै धन्यवाद। अनि हुन्छ, धेरै धन्यवाद। हाम्रो यसपालिको क्वालिफायरहरू चाहिँ हामीले अलिकति सहज बनाएको थियौँ। पहिलाको चाहिँ हाम्रो पोइन्ट सिस्टम थियो भनेपछि अहिलेको लागि चाहिँ हामीले अलिकति सहजताको लागि चाहिँ तपाईँले एउटा क्वालिफायरमा तपाईँले सिलेक्ट हुनुभयो भने तपाईँले चाहिँ अरू दुईवटा क्वालिफायर चाहिँ तपाईँले गर्नु पर्दैन। अनि त्यही भएर चाहिँ हामीले काठमाडौँमा पनि त्यस्तै गर्नेवालामा छौँ। उहाँहरूले तपाईँहरू यहाँ क्वालिफाई नभएको जति पनि हुनुहुन्छ एथलिट्सहरू, उहाँहरू पनि हाम्रो काठमाडौँमा क्वालिफाई हुँदैछ अगस्त 1 र 2मा, त्यहाँ पनि आएर कम्पिट गर्न सक्नुहुन्छ। अनि तपाईँले त्यहाँ चाहिँ सिलेक्ट हुनुभयो भने चाहिँ फेरि हाम्रो क्वालिफायर पोखरामा पनि थर्ड क्वालिफायर हुँदैछ। अनि त्यहाँ पनि सिलेक्ट नहुनुभयो भने फेरि थर्ड क्वालिफायरमा पनि तपाईँहरू भागीदार हुन सक्नुहुन्छ है। अनि यसो चाहिँ अलिकति सिम्पल बनाएको छौँ, किनभने अलिकति पहिला चाहिँ अलिकति ट्र्याक गर्न चाहिँ हामीलाई अलिकति गाह्रो भएको थियो, तर यसपालि चाहिँ हामीले चाहिँ अलिक सहजता बनाएको छौँ। अनि हाम्रो क्वालिफायरको विनर्सहरू पनि हामीले टप 3लाई चाहिँ हामीले क्वालिफायरमा पनि हामीले चाहिँ प्राइजहरू दिने गरेका छौँ। अनि त्यही भएर चाहिँ सबैजना काठमाडौँमा जति पनि हुनुहुन्छ अगस्त 1 र 2मा चाहिँ आइदिनु होला र पार्टिसिपेट गरिदिनु होला। हुन्छ, धन्यवाद।